3।
यो गोवन साँप, म राजकुमार श्रेष्ठ, विराटनगर 6 डिपी टोल। गोवन साँप मेरो घरमा धेरै बार बार आइराख्ने थियो, आइराखेको थियो। एकपल्ट पूजा कोठा छेउमा पुग्यो, सिँढीदेखि माथि पनि गएको थियो। फेरि उहाँलाई चाहिँ हामीले 11 बजे राति बोलाएर चाहिँ ल्यायौँ। त्यो दिन चाहिँ हामीले पक्रिन सफल भएनौँ। आज कति गते? आज 7 गतेको दिन 11:30 बजे चाहिँ आज चाहिँ हामीले गोवन साँपलाई पक्रेर उहाँ नगरपालिकाबाट आउनुभएको,
11:30 बजेको।
उहाँलाई हामी धेरै
उहाँलाई चाहिँ हामीले पक्रिन सफल हुनुभयो।
यहाँभन्दा अगाडि आउँदा चाहिँ तपाईँको यो सिँढीमा देख्नुभएको थियो उहाँले।
हजुर, हाम्रो नगरपालिकाबाट उहाँ प्रहरी सर आउनुभयो होइन, पक्रिनु भयो। उहाँले पक्रेकोमा धेरै धेरै धन्यवाद होइन। अनि हामी सबै गाउँवासी यसमा धेरै खुसी छौँ।
धेरै नै खुसी छौँ हामी।
यस्तो सर्प भनेको त विषालु सर्प हो अनि यस यतिको बेला रातिको बेला बोलाएकोमा ठ्याक्क उहाँ आइदिनु भयो होइन।
विशालु सर, धेरै धेरै धन्यवाद छ सरलाई पनि।
एकदम यसको लागि धेरै धेरै धन्यवाद छ सर, हृदयबाट धन्यवाद छ होइन। आगामी दिनमा पनि यस्तो भयो भने हामी सम्झिनेछौँ हजुरलाई।
ठिक छ, मलाई त 24 घन्टा भनेको छु मैले, 24 घन्टा मैले एउटा प्रणै गरेको छु यो समर्पण राष्ट्रको लागि भन्ने, देश र जनताको जाने सेवा गर्नको लागि।
हजुर हजुर,
ल
ल, thank you so much sir.
ल ल ल ल ल।
एउटा फोटो हालिदिनु भयो।